पनि जापान या स्विजरल्यान्डको भन्दा माथि हुन्छ। हामी यति धनी छौँ। तर यो देशका शासकहरूले, यो देशका लुटाहरूले, यो देशका बदमासहरूले हामीलाई त्यो गर्न दिएका छैनन्। उनीहरूले लुटेर खाए, उनीहरूले ठगेर खाए र उनीहरूले बदमासी गरे। हामी यही कुरा तपाईँहरूको बिचमा भन्न आएका छौँ। यहाँ पुलिस मित्रहरूले सुनिरहनु भएको छ। हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टीले निर्माण गर्ने वैज्ञानिक समाजवाद आएपछि आजका पुलिस साथीहरू, कर्मचारीहरू, व्यापारीहरू, युवा साथीहरू, हामी सबैलाई तपाईँहरूको अगाडि भन्न चाहन्छौँ कि आजको मितिमा पनि हामीले एकजना युवालाई रोजगारको लागि 25 रुपियाँ अमेरिकी डलर प्रत्येक दिन दिन सक्ने हामीसँग पुँजी छ, हाम्रो देशको सम्पत्ति छ। 25 रुपियाँ एक दिनको तलब भनेको नेपाली धन्नै 2500, 2550 रुपियाँ हुन्छ। त्यो भनेको महिनाको 75,000 रुपियाँ तलब हो। हामीले निर्माण गर्ने वैज्ञानिक समाजवादमा हरेक युवाको न्यूनतम रोजगारी, न्यूनतम पिउन या सबभन्दा सानो कर्मचारीको, सबभन्दा सानो जागिरेको न्यूनतम तलब 75,000 हुन्छ। जागिर खान नपाउने बेरोजगारहरूको लागि 37,500 बेरोजगार भत्ताको व्यवस्था हुन्छ। आजको स्थितिमा भोलि महँगी बढ्दै जाँदा, अरू क्रय शक्ति बढ्दै जाँदा, उत्पादन बढ्दै जाँदा त्यो बढ्दै जाला। हामी पुलिस साथीहरूलाई भन्न चाहन्छौँ के वैज्ञानिक समाजवाद आएपछि तपाईँहरूले न्यूनतम तलब 75,000 पुग्दा तपाईँहरूलाई घाटा पर्छ? हामी आर्मी साथीहरूलाई भन्न चाहन्छौँ के वैज्ञानिक समाजवादले तपाईँलाई नोक्सान पार्छ? हामी युवा साथीहरूलाई भन्न चाहन्छौँ के तपाईँहरूले आफ्ना साना साना लालाबालाहरू, प्रेमी प्रेमिकाहरू, बुढा भएका आमा बुवाहरू, गाउँले छरछिमेकीहरूलाई छोडेर आज त्यो टन्टलापुर घाममा अरबका खाडीहरूमा भेडा चराउनको लागि, अफ्रिकाका जङ्गलहरूमा सर्प टिप्नको लागि र कोरिया र जापानमा टोयलेट सफा गर्नको लागि तपाईँहरू जानुपर्ने स्थितिबाट मुक्त हुँदैन?